नमस्ते मित्र, धन्यवाद मेरा मित्रहरू ध्रुव सर रामेश्वरजीलाई।
यहाँलाई स्वागत छ। अब निर्वाचन त नजिकै छ है, निर्वाचनमा जाने नै हुनुभयो,
एकदमै निर्वाचन मैले सामाजिक सेवा गर्ने एउटा दृढ अठोटका साथ निर्वाचनमा जाने मनस्थिति बनाएरै म उपभोक्ताहरूको घर दैलोमा मेरा आफ्ना विचारहरू लिएर हिँड्ने क्रम जारी नै छ।
जे होस् मन बदलिँदैन,
म आफ्नो निर्णयप्रति र आफ्नो अठोट विश्वासप्रति निर्भीक र निर्णयका पक्षमा छु।
पार्टी दबाब त स्वाभाविक रूपमा आयो।
पार्टीका दबावका कुरामा पनि पार्टीबाट कुरो आउनु पनि ठिकै होला, तर म आफूलाई लागेको चाहिँ के हो भने एउटा म आज 52 वर्ष हुँदै गर्दा मैले पार्टीमा गरेका योगदान, स्ट्रगल एउटा पार्टीले मूल्याङ्कन गर्नुपर्ने अवस्थामा सधैँ पार्टीले मप्रति स्थानीय निर्वाचन होस्, कुनै सङ्घ संस्थामा होस्, सदा आश देखाएर पछि खुट्टा तान्ने काम जुन भयो त्योप्रति मेरो पार्टीप्रतिको वितृष्णा नै हो।
अब खास त मलाई यो वनमै काम गर्ने मोह चाहिँ कसरी जाग्यो? त्यसमा
होइन, हिजो पनि मैले हजुरले भने जस्तै एउटा काठका विषयमा मैले एउटा काठको काम गरेको सहमिलदेखि लिएर र एउटा वनसँग टचेको मेरो घर, वनका किल्ला किल्ला, वनका सीमा क्षेत्र, वनका सबै कुरो म आफूलाई जानकारी भएको हुनाले पनि यही संस्थामा बसेर सामाजिक सेवा गर्न पाए हुन्थ्यो र एउटा आफ्नो कला कौशलले एउटा वनलाई सबैले सम्झन लायक परिणाम दिउँ भन्ने मलाई लागेको हो।
जित्नुहुन्छ?
होइन, मेरा विचार लिएर म उपभोक्ताका बिचमा जाँदै गर्दा उपभोक्ताका माया, उपभोक्ताका आशीर्वाद सबै जुटाएर मैले यसलाई रिजल्ट दिने कोसिस गर्छु।
उपभोक्तामा के विचार लानु भएको छ अथवा यो वनलाई चाहिँ एउटा नमुना वनको रूपमा विकसित गर्न, विकास गर्नको लागि, संरक्षण गर्नको लागि के छ तपाईँको विचारहरू?
मैले उपभोक्ताका बिचमा के भन्ने गरेको छु भने म एउटा सामाजिक विचार बोकेर तपाईँहरूको बिचमा आएको छु। म सबै परिस्थितिले कुनै अवरोध कहीँबाट केही पनि छैन, मेरा बच्चाहरू पनि सबै सेटलमेन्ट भइसकेका छन्, हैन, मैले घरको चिन्ता गर्नुपर्ने अवस्था छैन र मैले आफू भएको एउटा ऊर्जाशील समय यही वनमा दिएर यो वन सबैले गरिमा गर्न लायक बनाउँछु। विश्वास गर्नुहोस्, यहाँका पारदर्शिता, आर्थिक पारदर्शितादेखि लिएर विगतका अवस्थामा जे जति यहाँभित्रका कमी कमजोरीलाई तपाईँहरूका सामने ल्याएर पारदर्शिता अपनाएर वनको दिगो विकासका लागि मैले आफूलाई समर्पण गर्नेछु। त्यो कुरोमा तपाईँहरूले मप्रति विश्वास जनाइदिनुहोस्। गर्न कति सक्छु समयले बताउला, तर यसलाई बिग्रन दिने छैन। त्यो मेरो एउटा चिन्ह पनि गाई नै भएको हुनाले गाई माताको कसम खाएर म भन्न सक्छु, म कुनै लोभ लालच कसैका उसमा फस्ने छैन, कसैका दबावले म एक इन्ची पनि पछाडि हट्ने छैन र तस्करहरूसँग लड्न भिड्न परेर म ज्यानै आहुति दिन परे पनि म आफूलाई समर्पण गर्न सक्छु। त्यो मेरो दृढ अठोट हो, दृढ सङ्कल्प पनि हो।
पार्टीमा लामो समय काम गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन? तपाईँले आज 52 वर्षको उमेरसम्म पार्टीमा अनवरत रूपमा लाग्नु भएको छ। अझै पनि देवी दाई अथवा पार्टीका शुभचिन्तकहरूले तपाईँप्रति केही सहानुभूति आउला भन्नेको अपेक्षा कहीँ कतै कुनामा छ कि छैन होला?
कतै न कतै आशावादी त छु, तर यो विषयमा मैले भन्दा पनि पार्टीले विचार गर्नुपर्ने हो। देवी दाई मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म सधैँ आदर गर्छु, तर उहाँका उमेर, उहाँका स्वास्थ्य अवस्था, ती सबै कुराले गर्दा जङ्गल संरक्षणका लागि दाई अलिकति सक्नुहुन्न। युवा पिँढीलाई मैले पनि दाईसँगै जोडिएर धेरै काम गरेको छु र त्यो हुनाले एकचोटि दाईले मलाई आफ्नो कार्य गरेर देखाउने समय त्यो किसिमको उपलब्ध गराइदिनु भयो भने म दाईप्रति आभारी हुन्छु।
दाइले फिर्ता लिनु भएन, पार्टीको नि तपाईँलाई उल्टै दबाब आयो भने
दबाबदेखि पछाडि हट्ने पक्षमा त म कदापि छैन। जनमत हो, जे आउँछ त्यसलाई स्वीकारेर अगाडि बढ्छु र मेरो कोहीप्रति राग द्वेष कुनै रहने छैन। आएको जनमतको कदर गर्दै जे परिणाम आउँछ त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। त्यो कुरामा म दृढ विश्वस्त छु।
यदि निर्वाचनमै गइयो भने तपाईँको अपेक्षा चाहिँ के हो, खास कस्तो आउला रिजल्ट?
मैले आफूलाई अहिलेसम्म उपभोक्ताका बिचमा जाँदाखेरि जुन माया स्नेह पाएको छु त्यसले गर्दाखेरि म प्रति सबैको सद्भाव रहनेछ र रिजल्ट मेरै पक्षमा आउनेछ भन्ने मलाई आशा लागेको छ।
वनतिरै फर्कौँ, यो कंकाली वन एउटा नमुनाकै वन हो पनि हो, अब परिचित छ पर्यापर्यटनको क्षेत्रमा, संरक्षणको क्षेत्रमा।
हो, हजुर,
अझै पनि के गर्नुपर्ने छ यो वनको लागि, त्यस्ता केही चुनौतीहरू के छन्?
धेरै कुराहरू छन् साथीहरूले मलाई गर्नुभयो। जैविक तालहरूका संरक्षण गर्नुपर्नेछ, सीमा क्षेत्र तारबार गर्नुपर्नेछ, तस्करी रोक्नुपर्नेछ, जनतालाई राहत दिनुपर्नेछ। ती सबै कुराहरूले गर्दाखेरि सामाजिक क्षेत्रमा धेरै वनले गर्न सक्छ। समन्वयकारी भूमिका निभाएर दात्री निकायहरूसँगको हातेमालो गर्दै यी वनका विषयमा सामुदायिक वनलाई एउटा नमुना वन बनाएर लैजाने मेरो दृढ सङ्कल्प पनि हो।
ती सबै काम गर्न तपाईँमा क्षमता छ?
मैले 52 वर्षको उमेरमा मलाई आफूलाई लाग्यो के छ भने तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरू पनि यही माटोमा मसँगै हुँदाखेरि मसँग 18 वर्षका युवादेखि लिएर 75 वर्षकासम्म सबैसँग सहकार्य गरेर अगाडि बढ्ने क्षमता म राख्छु भन्ने मलाई त्यो पनि दृढ सङ्कल्प छ। त्यसले गर्दा सबैलाई समेटेर अगाडि बढ्नेछु, निर्विवाद रूपमा अगाडि बढ्नेछु। कुनै किसिमको भयरहित वातावरणमा सबैलाई त्यो किसिमको संरक्षण दिएर मैले समितिलाई अगाडि बढाउनेछु।
अन्तमा उपभोक्ता र तपाईँप्रति जुन निर्वाचनको लागि के भन्नै पर्ने केही छ भने महत्त्वपूर्ण विषय राखिदिनुहोस्।
होइन, उपभोक्ताज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने म शारीरिक अवस्थामा कुनै अङ्गभङ्ग छैन, स्वास्थ्य स्थितिमा केही छैन। म यतिको मान्छेलाई विश्वास गर्नुभयो भने संरक्षणका हिसाबमा राति जङ्गलमै तिरपाल हालेर सुतेर पनि तपाईँहरूको संरक्षण गर्न सक्छु। तपाईँहरूले सोचेभन्दा केही माथि नै परिणाम दिन्छु, त्यो समयले बताउला। त्यतिखेर मैले गर्न नसकेको अवस्थामा मैले आफैलाई नै निकै ठुलो पछुतो महसुस गर्नेछु। तर वचन यो दिन चाहन्छु कि बिगार्दिन, अगाडि कतिसम्म लैजान सक्छु, तर यो परिस्थितिलाई पछाडि हट्न दिने छैन। अब मैले उपभोक्ताज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै गाई चिन्हमा मत दिएर मलाई विजय गराउनु भयो भने तपाईँहरूले पछुताउने दिन आउने छैन। यो कुरामा मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।